गत हप्ता आएको कान्छीको नयाँ भागमा के भयो होला त? के साँच्चीकै यता सागर गाउँमा आइपुगेका छन् भन्ने कुरा थाहा पाइसकेपछि सागरका दुश्मनहरू सागरलाई मार्नका लागि त्यो घर प्रवेश गर्न छिरेका त होइनन्। हो साथीहरू, यस्तै यस्तै कुरा तपाईको मनमा जिज्ञासा लगाइसकेको छ होला। त्यो जिज्ञासालाई हामीहरूले मेटाउने छौँ र कान्छीको नयाँ भागमा के के भएको छ भन्ने कुरा हामीहरूले तपाईहरूमा छोटो रिभ्यू गर्ने नै छौँ। त्यसको लागि तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न र हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गर्न भने अवश्य नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई उता सहरको घना जङ्गलबाट ती गुन्डाहरूबाट बचाएर यता आफ्नो गाउँमा लिएर आइसकेकी छिन्। र जब सागरले आफ्नो घर परिवारलाई आफ्नो आँखा अगाडि देखेका हुन्छन् तब भने सागर निकै नै भावुक बनेका हुन्छन्। म त्यस्तो मर्न लागेको अवस्थामा मेरी कान्छुले मलाई बचाएर यहाँ घरसम्म लिएर आइन्। मेरी कान्छुले मलाई कतिसम्म माया गर्छिन् भन्ने कुरा मैले यसैबाट बुझ्नुपर्छ भन्दै सागर भने आफ्नो श्रीमती कान्छुसँग भावुक बनेका हुन्छन् र कान्छुलाई उनले धन्यवाद पनि दिएका हुन्छन्। हो साथीहरू, यति बेला भने सागर उता ती गुन्डाहरूबाट बचेर यता आफ्नो गाउँमा आइपुगेका छन्। तर सागर र कान्छी सुतिरहेको अवस्थामा त्यहाँ आखिर को आएको छ होला त? आखिर कसले डराउन दिएको छ होला त? के साँच्चीकै सागर गाउँमा आएको हो भन्ने कुरा सागरका दुश्मनहरूले थाहा पाएपछि सागरलाई मार्नुपर्छ भन्दै उनीहरू त्यो घरभित्र प्रवेश गर्न थालेका त होइनन्। पक्कै पनि साथीहरू, त्यस्तो नहुन पर्छ, किनभने सागर धेरै समयपछि आफ्नो गाउँ फर्किएका छन्। उनी एउटा कालबाट बचेर आफ्नो घरमा फर्किएका छन्। तर अब भने सागरलाई कुनै पनि दुःख तनाव परिस्थितिहरू आइपर्नु हुँदैन र कान्छीले आफ्नो श्रीमान सागरलाई धेरै माया गरेर त्यही गाउँमा नै मिठो मसिनो खाएरै भए पनि आफ्नो श्रीमान सागरसँग रमाइलो जीवन, सुखी जीवन बिताउनु पर्छ भन्ने जति को को हुनुहुन्छ त? हो साथीहरू, पक्कै पनि तपाईहरूले कान्छीको नयाँ भाग त हेरि नै सक्नुभयो होला। यदि अझैसम्म पनि हेर्नु भएको छैन भने छिटोभन्दा छिटो कान्छीको नयाँ भाग कान्छी अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भन्दै आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।